हाय, नमस्ते, तपाईँलाई धेरै धेरै स्वागत छ है। म छु तपाईँसँग नेत्र प्रसाद तिमल्सिना। एकदमै दुःख लाग्यो कि बर्दिया बाँसगढीको एकजना बहिनीसँग कुरा भएको थियो। श्रीमान दुबई आउनुभएको रहेछ केही समय पहिले। श्रीमान आइसके पछाडि एक वर्ष पछाडि आफू पनि दुबई आउनुभएछ। राम्रैसँग घर परिवार चलेको रहेछ। बुढाबुढीहरू अलग अलग ठाउँमा रहेछन्, एकदमै राम्रोसँग चलेको रहेछ, कमाइ पनि राम्रै भइराखेको रहेछ। अब बुढा नेपालमा हुँदा ब्राउन सुगरहरू अलिकता यस्तो चिजहरूमा, नसा चिजहरूमा बढी लिनुहुँदो रहेछ। अब पछि उहाँ छुट्टीमा नेपाल जानुभयो। छुट्टीमा गइसके पछाडि 3 महिनाको छुट्टीमा गएको मान्छे फर्किने फर्किने बेला भएको रहेछ, 10 दिन बाँकी रहेछ। अब सँगै ग्रुपमा हिँडेका एकजना अर्का साथीलाई समातेछ। साथीलाई समातिसकेपछि प्रहरीले ब्राउन सुगरसहित अनि साथीले चाहिँ भनिदिएर उहाँलाई पनि लगेछ क्या। अब जिन्दगीमा धेरै सङ्घर्ष गरेर, दुःख गरेर, ऋण गरेर, कर्ज गरेर परदेशमा आएको दादा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, साह्रै गाह्रो, आफूले आफूलाई सम्हाल्नै गाह्रो भयो भन्ने कुरा गर्नुभयो के उहाँ बहिनी चाहिँले। साथी, धेरै कुराको जिम्मेवारी जिन्दगीमा सोच्नुपर्ने हुन्छ। श्रीमान, श्रीमती, परिवार, आफन्त, नातागोता। तपाईँ एकजनाले गरेका साना निर्णयले गर्दा परिवारलाई कति ठुलो असर पर्छ भन्ने कुरा जो मान्छेले भोगेको हुन्छ, जोसँग परिवार छ, जो समस्यामा छ, उसले मात्र बुझ्न सक्छ। है, यस्तो गल्तीहरू नगरिदिनुहोस् यार, है, सुध्रिन पर्छ, नराम्रो नगरिदिनुहोस्, एकदमै नराम्रो हुन्छ। बिचरा श्रीमतीको मनमा, उहाँ अहिले परदेशमा काम गरिरहनु भएको छ, श्रीमान नेपालमा जेलमा हुनुहुन्छ, बच्चाहरू छ घरमा दुई दुईवटा, के हाल के बितेको होला उहाँको भित्र, के भइराखेको होला, एकचोटि तपाईँले पनि सोच्नुहोस् त। यस्तो गलत बाटोमा हुनुहुन्छ भने कहिले पनि नगर्नुहोस् है, आफूले आफैलाई बर्बाद पार्ने काम नगर्नुहोस्। Thank you so much, नमस्ते। साह्रै दुःख लागेर आयो यस्तो सुन्दाखेरि।